प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा हुनुहुन्छ तपाई। कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने, निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ। सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ। मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस्, विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन्। त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ। त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोडतोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन्। वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन, सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो। सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला। सक्ने र हुने काममा आजै आफै पहल गरौँ। कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
नेपाल र चीनबीच गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने सहमति भएको छ। समाज कल्याण परिषद र चीनको China NGO Network for International Exchange CNI बीच दुवै देशको गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा र चीनका उपविदेश मन्त्री वाङ याजुनको उपस्थितिमा काठमाडौँमा परिषद सदस्य सचिव डिली भट्ट र चीनको CNI का सदस्य सचिव झु रुइले गर्नुभएको 3 वर्षे समझदारी पत्रमा नेपालको शिक्षा, स्वास्थ्य, सामुदायिक विकास र विपद व्यवस्थापनमा गैर सरकारी संस्था मार्फत चीनले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिएको छ। 3 वर्षे समझदारी पत्रमा चीनले नेपालको विकास सहायता उपलब्ध गराउँदा नेपालको प्रचलित कानून अनुरूप सञ्चालन गर्ने पनि स्पष्ट पारिएको छ। कार्यक्रममा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले समझदारीलाई प्रभावकारी ढंगले अघि बढाउन दुवै मुलुकका सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
एउटा विकास निर्माण गर्नको लागि, यो देशलाई आमूल परिवर्तन गर्नको लागि, सहयोग गर्नको लागि जुन चीन सरकारले जुन सहयोग गर्नको लागि आतुरता देखाएको छ र खास गरी विगत जुनमा जुन 6 दिने हाम्रो देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको जुन चाइना भ्रमण रह्यो, त्यो भ्रमणको बेलामा विभिन्न सम्झौताहरू भए देशको विकासको लागि, जो समाजको विकासको लागि र दुई देशलाई सम्बन्ध अझै प्रगाढ बनाउनको लागि जुन खालको सम्बन्ध कायम भयो, त्यो सम्बन्ध अनुसार पनि आम जनताको बिचमा त्यो सम्बन्धले धेरै सकारात्मक सन्देश दिएको छ। दुई सरकारको बिचमा भएको जुन समझदारी सम्झौताहरू छन्, यसलाई एउटा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि अहिले दुवै देशका सरकारहरू कटिबद्ध रहेका छन्।
उहाँले चीनले नेपाली जनताको समृद्धिको चाहनालाई साथ दिन गरिरहेको सहयोगको पनि खुलेर प्रशंसा गर्नुभयो। मन्त्री थापाले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि नेपालमा चिनिया सहायता बढेर गएको पनि स्मरण गराउनुभयो। समझदारी पत्रमा समाज कल्याण परिषदको संस्थागत विकासका लागि पनि आवश्यक सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिएको छ।
कार्यक्रम दैनिकी सरकारका।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र नेपालका लागि इजरायली राजदूत बेन्नी ओमेरबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय हितका विषयमा छलफल भएको छ। भेटमा ऊर्जा मन्त्री पुनले नेपालमा नयाँ संविधान जारी भइसकेपछि स्थायित्वको युग सुरु भएको भन्दै इजरायली लगानीकर्तालाई ऊर्जा क्षेत्रमा लगानीको वातावरण बनाइदिन राजदूत ओमेरसँग आग्रह गर्नुभयो। मन्त्री पुनले इजरायलसँग धेरै लामो कूटनीतिक सम्बन्ध रहेको भन्दै आगामी दिनमा समेत सम्बन्ध अझ मजबुत बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। लामो समयदेखि दुई देशको बीचमा कृषि र प्रविधिका साथै अन्य विभिन्न क्षेत्रमा सहयोग र सहकार्य रहँदै आएको भन्दै मन्त्री पुनले आगामी दिनमा ऊर्जा क्षेत्रमा सहकार्य गर्न सरकार इच्छुक रहेको बताउनुभयो। इजरायली राजदूत ओमेरले ऊर्जा र सिँचाइको क्षेत्रमा सहकार्य गर्न इजरायल सरकार आतुर रहेको बताउनुभयो। उहाँले ऊर्जामा लगानीको लागि इजरायलले पार्टनर खोजिरहेको भन्दै त्यसका लागि सरकारलाई सहयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
आजको अङ्क यही बिट मार्दछौँ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने araniko-tv1@gmail.com मा इमेल गर्नुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।